जय मसीह। म फेथ ग्राउन्ड हजुरहरूको बिचमा। हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौँ पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, क्रिस्चियन जीवनमा कतिपय पटक यस्ता परिस्थितिहरू आउँछन् र ती परिस्थितिसँगै हामीभित्र यस्ता प्रश्नहरू पनि उब्जिन्छन् जसको अर्थ र जवाफ हामी लामो समयदेखि खोजिरहेका हुन्छौँ तर नपाएका पनि हुन सक्छौँ। जुन प्रश्नको कारणले, जुन उत्तर नपाएको कारणले हामी कतिपय पटक अन्यलमा पुग्न सक्छौँ, जुन अन्यलताभित्र हामी हजारौँ प्रश्नहरू आफूले आफैभित्र खुम्चाएर राख्नुपर्ने परिस्थितिहरू प्राप्त गर्न सक्छौँ। प्रिय मित्रहरू, आज हामीले यिनै खुम्चिएका प्रश्नहरू र यिनै बाइबलमा मौन रहेका कतिपय परिस्थितिहरूलाई हामी आज परमेश्वरको वचनबाट नै उजागर गर्नेछौँ र परमेश्वरको वचनबाटै यसको समस्याको समाधानलाई हामी खोज्नेछौँ। विशेष गरिकन म आज बिहान हजुरहरूको बिचमा गर्भपतनको विषयमा परमेश्वरको जीवित वचनलाई बोल्न चाहन्छु। आज कतिपय पटक धेरैजना मानिसहरू संसारमा हराएको कारणले, परमेश्वरको प्रेमलाई नबुझेको कारणले कतिपय पटक यस्ता गल्तीहरू मानिसले गर्न सक्छन्। कतिपय दिदीबहिनीहरू समय र परिस्थिति अनुसार आफ्नो गाउँ ठाउँ र विभिन्न परिस्थितिहरूमा रहँदै गर्ने क्रममा मानिसहरूको दबावको कारणले, मानिसहरूको स्वार्थको कारणले, मानिसहरूको विभिन्न किसिमका प्रलोभनहरूमा परेको कारणले विशेष गरिकन गल्ती गर्न पुग्छन्। उनीहरूले चाहेर त्यो किसिमको गल्ती गरेको हुँदैन, तर पनि उनीहरूलाई करकापमा पारिन्छ, उनीहरूको अस्मितामाथि खेलवाड गरिन्छ, उनीहरूलाई चाहिँ फकाउने, फुलाउने अनि जबरजस्ती उनीहरूको अस्तित्वमाथि खेल्ने कामहरू पनि भएको हुन सक्छ। त्यस्तो अवस्थामा यदि दिदीबहिनीको अवस्था एउटा प्रेग्नेन्सी अवस्थामा पुग्यो अथवा चाहिँ नि उहाँहरू चाहिँ गर्भधारण हुने अवस्थामा पुगेको खण्डमा त्यो अवस्थामा कस्तो विकल्प अपनाउने त? यो विषयमा बाइबलले तपाईँ अनि मलाई के भन्छ, यो कुराहरूलाई आज हामी बुझ्नेछौँ। र कतिपय पटक जवान युवा अनि युवतीहरू आफ्नो जीवनमा आफ्नो स्वार्थ पूर्तिको लागि एक अर्काको नजिक गएर विभिन्न किसिमका अनैतिक सम्बन्धहरू राखेको कुराहरू हामी पाउँदछौँ, जसको प्रतिफल स्वरूप फेरि पनि उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने अवस्थाहरू हुन्छ। भनेदेखि कतिपय विवाहित दाम्पत्यहरू पनि आफ्नो जीवनमा छोरी मात्रै जन्मियो, छोरी मात्रै जन्मियो, छोरा चाहियो भनेर धेरै पटक गर्भपतन गर्ने कुराहरू हामीले सुन्दै आएका छौँ। र कतिपय मानिसहरूले आफ्नो आर्थिक अवस्थाहरू, आफ्नो घरको परिस्थितिहरू, विभिन्न वातावरण बिग्रिएको कारणले, स्वास्थ्यको कारणले अथवा विभिन्न किसिमका परिस्थितिहरूको कारणले गर्भपतन गर्दै आएको कुराहरू हामी समाजमा उदाहरणको रूपमा पाउन सक्छौँ। प्रिय मित्रहरू, कतै आज हामी हाम्रो जीवनमा कतै यस्तो निर्णय त गरिरहेका छैनौँ, कसैको जीवन या मृत्युको निर्णय तपाईँ र मैले यदि गरेका छौँ भने आज आफैले आफूलाई यो प्रश्न हामीले गरिनु पर्दछ। प्रिय मित्रहरू, हामीले यो कुरा बुझ्न अति नै जरुरी छ कि म यस संसारमा एक मानव मात्र हुँ, कसैको न्याय गर्ने अधिकार ममा छैन भनेर हामीले यो कुरालाई बुझ्नु पर्दछ। आज यस संसारमा 21औं शताब्दीको निरन्तरतामा हामी जिइरहेका छौँ। संसार पापै पापले ढाकिएको छ। हामीलाई पाप गर्न लगाउने परीक्षाहरूको कुनै कमी छैन प्रिय मित्रहरू। यो संसारमा कसैको जीवन र मृत्युको निर्णय गरेर हामी पाप गरिरहेका हुन सक्छौँ। आज हाम्रो गाउँ बस्ती र समाजमा यस्ता घटनाहरू घटेको कारणले आज धेरै परिवारहरू तनावमा भएको हुनसक्छ, धेरै दिदीबहिनीको शारीरिक अवस्थाहरू बिग्रेको हुनसक्छ अनि धेरै कमजोरहरू हुनसक्छ शरीरमा, दुर्बलतामा। प्रिय मित्रहरू, यस कारणले आज बिहान म परमेश्वरको जीवित वचनलाई गर्भपतनको सम्बन्धमा अगाडि बढाउन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई महिमा, आराधना, धन्यवाद चढाउँदछु प्रभु। आजको सुन्दर बिहानी गर्भपतनको सम्बन्धमा प्रभु तपाईँ येशू ख्रीष्टको जीवित वचनबाट बोल्नलाई मलाई सहायता गर्नुभएको होस्। पवित्र आत्मा परमेश्वर, तपाईँ स्वयंद्वारा भइकन वचनको प्रकाशलाई दिनुभएको होस्, येशू प्रभुको नाममा, आमेन। प्रिय मित्रहरू, आज हामी हाम्रो जीवनमा कस्तो किसिमको व्यक्तित्वलाई, चरित्रलाई निर्माण गरिरहेका छौँ, यो कुराहरू हामी व्यक्तिगत रूपमा आफैले आफूलाई जान्न सक्छौँ, चिन्न सक्छौँ। अनि हामीभित्र के कुराहरू छ, हामीभित्र कस्तो बाध्यताहरू छ, कस्तो परिस्थितिहरू छ, हामी जान्न सक्छौँ। कतिपय परिस्थितिहरू हाम्रो जीवनमा आउँदछन्, ती परिस्थितिहरूबाट भएर गुज्रिन बाध्य हुनुपर्दछ र जसको कारण विभिन्न मानिसहरूको विभिन्न पीडाहरू बोक्नु पर्ने अवस्थाहरू आउँदछ। प्रिय मित्रहरू, आज बिहान मैले जुन गर्भपतनको विषयमा बोल्ने निर्णय गरेँ, यो वचन बोल्नको लागि मलाई अति नै कठिन भएको छ, किनकि यो विषय नै त्यस्तै भएको कारणले कतिपय पटक यस्ता शब्दहरू चलाउनु पर्ने अवस्थाहरू छ जुन शब्दहरू मेरो सोचभन्दा माथिको कुरा हो, जुन शब्दहरू मैले प्रयोग गर्दाखेरि धेरै दिदीबहिनीहरू अनि तपाईँहरूको हृदयलाई चाहिँ दुख्न सक्छ। त्यस कारणले तपाईँहरूले कृपया यसलाई अन्यथा नसोचिकन मलाई क्षमा गरिदिनु होला। म हजुरहरूसँग क्षमा माग्न चाहन्छु। परमेश्वर हजुरहरूको साथमा रहनुभएको होस्। प्रिय मित्रहरू, आज संसार विशेष गरिकन पापले फँसेको कारणले आज धेरै मानिसहरूले आफ्ना पाप र अपराधहरू लुकाउनको निम्ति आज गर्भपतन गर्ने कुराहरू हामी पाउँदछौँ। आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिको लागि कसैलाई प्रयोग गर्नु र कसैको स्वार्थ आफूले पुरा गरिसकेपछि अनि कुनै पनि काम नलाग्ने वस्तु जस्तो गरेर हाम्रा दिदीबहिनीहरूलाई कतिपय व्यक्ति, पुरुष बनाउने व्यक्तिहरूले खेलवाड गरेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, यी घटनाहरू अविश्वासी अनि विश्वासीहरूकै बीचमा पनि यो घटनाहरू हुन सक्छ। प्रिय मित्रहरू, जो आत्मिक रूपमा बलियो छैन, जो मानिस बाध्यतामा पर्दछ र जो मानिसलाई डर, धम्की र त्रासहरू देखाइन्छ अनि त्यही कमजोरीको फाइदाहरू मानिसले उठाउन सक्छन्। त्यस्तो अवस्थामा यदि दिदीबहिनी गर्भवती अवस्थामा रहेको खण्डमा ती कुराहरू समाजबाट लुकाउनको लागि गर्भपतनको परिवेशहरू अपनाउने कुराहरू हामीले बुझ्दै आएका छौँ। प्रिय मित्रहरू, यदि तपाईँले त्यस्तो गर्दै हुनुहुन्छ भने कसैको प्राण लिने अधिकार र न्याय गर्ने अधिकार तपाईँसँग छैन। केवल परमेश्वरले मात्र जीवन मृत्युको निर्णय गर्न सक्नुहुन्छ। आमेन। यसकारण गर्भपतन डरलाग्दो पाप हो। गर्भपतन गर्दा तपाईँले जीवनको मात्र नाश गरिरहनु भएको हुँदैन, तर आफैलाई परमेश्वरको स्थानमा राखिरहनु भएको हुन्छ। तिनीहरूले आफैलाई सर्वशक्तिमान परमेश्वर बनाइरहेका हुन्छन्। परमेश्वरको शक्तिलाई आफ्नो हातमा लिन चाहन्छन्। तिनीहरू भन्न चाहन्छन्, म परमेश्वर बिना पनि निर्णय गर्न सक्छु। त्यो नै मानव हातले गर्ने सबैभन्दा दानवीय कार्य हो। प्रिय मित्रहरू, यदि हामीले कसैको जीवन र मृत्युको हामीले निर्णय गर्यौं भने हामी न्यायकर्ता भयौं। कसैको मृत्यु र कसैको जीवन हाम्रो हातमा छ भनेर हामीले त्यो निर्णयहरू गर्न सक्छौँ। त्यो कुरा चाहिँ बाइबल विरुद्ध छ प्रिय मित्रहरू, परमेश्वरको वचनको विरुद्ध छ, परमेश्वरको योजनाको विरुद्ध छ। के साँच्चै हामीले परमेश्वरको स्थान त लिइरहेका छैनौँ? आज बिहान हामी आफैले आफूलाई प्रश्न गरौँ। क्रिस्चियनहरूले गर्भपतन गर्नु अघि यी सबै कुरा सोचेको हुनुपर्दछ। सबै मानवीय कारणहरूभन्दा बाइबलीय कारणहरू नै सर्वोत्तम छन्, जो परमेश्वरले मानव जातिको निम्ति राखिदिनु भएको छ। आमेन। गर्भपतनको बारेमा निर्णय गर्नु अघि क्रिस्चियनहरूले परमेश्वरको वचनले मानिसको जीवनमा के भन्दछ यी कुराहरू बिर्सन हुँदैन। प्रिय मित्रहरू, बाइबलीय शिक्षा ठिक विश्लेषणको कमीको कारण मण्डलीभित्र ठिक शिक्षा दिन नसकेको कारणले गर्भपतन फस्टाएको कुराहरू हामी पाउँदछौँ। धेरै शिक्षित व्यक्तिहरू र धेरै बुझ्ने मानिसहरूले पनि यो किसिमको गल्तीहरू गरिरहेको कुराहरू हामी पाउँदछौँ। बाइबलले गर्भपतनका बारेमा स्पष्ट बताएको छ। प्रिय मित्रहरू, ती वचनहरूलाई हामीले बुझ्नु पर्दछ। प्रिय मित्रहरू, गर्भमा भएको अवस्थामा पनि त्यसलाई बाइबलले बालक भन्ने शब्द प्रयोग गरेको छ, जो हामी हुर्किएका नानीहरूको लागि प्रयोग गर्छौँ बालक भन्ने शब्द। लुका 1:41 हामी पाउँदछौँ, एलिसिबा गर्भवती भएकी र मरियमको अभिवादन सुनेर एलिसिबाको गर्भमा भएको बालक उफ्रिएको वर्णन गरिएको छ। आमेन। एलिसिबाको गर्भमा भएको बालक मरियमको अभिवादन सुनेको कारणले उफ्रिएको कुराहरू हामी लुका 1:41 पाउँदछौँ। यहाँ गर्भमा भएको त्यो अदृश्य प्राणी जो एक दिन पृथ्वीमा आउनेछ, त्यसलाई पनि बालक नै भनिएको छ यस शब्दमा। प्रिय मित्रहरू, जसरी आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो, त्यसरी नै नजन्मिएका बालकहरू पनि परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाइएका हुन्छन्। प्रिय मित्रहरू, जसरी आदम र हव्वा निर्माण भए, परमेश्वरले बनाउनु भयो, त्यसरी नै त्यही प्रतिरूपमा चाहिँ नजन्मिएका मानिसहरू अगाडि नै बनिसकेका हुन्छन्। यो कुराहरूलाई दाउदले यसरी बताएका छन्। हामीले भजन सङ्ग्रह 139 13देखि 16 पदसम्म हेर्ने हो भने त्यहाँनिर लेखिएको छ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरा निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुनु अघि सबै लेखिएका थिए। आमेन। प्रिय मित्रहरू, यहाँनिर भनिएको छ, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन भनेर बताइएको छ। अर्को कुरा, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे भनेर यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, त्यसै कारणले आज सबै कुराका योजनाकार चाहिँ परमेश्वर हुनुहुन्छ। यदि हामीले हाम्रा नानीहरूलाई गर्भमा आउने बित्तिकै उसको न्याय हामी गर्दछौँ भने कतिपय मानिसले छोरी रहेछ भनेर आज विभिन्न टेक्नोलोजी आएको छ अनि भिडियो एक्सरेमा हेर्छन् अनि छोरी रहेछ भने त्यो नानीलाई चाहिँ पतन गरिदिने कुराहरू हामी पाउँदछौँ। आज हामीले यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्दछ। न त हामीलाई कसैको जीवन लिने अधिकार छ, न त कुनै चिकित्सकलाई नै, कुनै डाक्टरलाई नै, कसैलाई पनि त्यो अथोरिटी छैन। प्रिय मित्रहरू, कसरी हामीले एउटा मानिसलाई मार्न सक्छौँ? किनकि गर्भमा भएको भ्रूण जनावर होइन, तर त्यो त परमेश्वरले अस्तित्वमा ल्याउन दिनुभएको उहाँको प्रबन्ध हो। प्रिय मित्रहरू, परमेश्वरको योजना उहाँको प्रबन्ध हो। पुरानो करारमा गर्भमै भएका बालकहरूलाई कुनै क्षति भएमा जन्मिएको बालकको झैँ सम्मानको साथ क्षति पुर्याउनेहरूमाथि दण्ड दिइन्थ्यो। हामीले यो कुराहरूलाई प्रस्थान 21 अध्यायको 22 र 24 मा हामीले पाउन सक्छौँ। कसैले गर्भवती स्त्रीसँग झगडा गर्दा वा हिर्काउँदा स्त्रीको गर्भको बालक मरेमा क्षति पुर्याउने मानिसहरूलाई पनि मारिन्थ्यो त्यो समयमा। प्रिय मित्रहरू, नजन्मिएका बालकहरूमा पनि व्यक्तिगत चरित्रहरू जस्तै पाप र आनन्द साथै रहन्छन्। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेर भजन सङ्ग्रह 51:5 पदमा लेखिएको कुराहरू हामी पाउँदछौँ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भन्ने कुरा। प्रिय मित्रहरू, नजन्मिएका ती गर्भका बालकहरू पनि परमेश्वरले जन्मनु अघिबाटै बोलाउनु भएकाहरू हुन्। परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भनेर यर्मियाको पुस्तक 1:5 यसरी लेखिएको छ। प्रिय मित्रहरू, यशैया अगमवक्ताको विषयमा हामीले हेर्ने हो भने पनि त्यहाँ भनिएको छ, जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनु भयो, मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभयो भनेर यशैया 49:1 पदमा लेखिएको छ। प्रिय मित्रहरू, जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनु भयो भनेर यशैया अगमवक्ता भन्दछन् यशैया 49:1 पदमा। यी खण्डहरूमा परमेश्वरले यर्मिया र यशैया भविष्यमा गएर अगमवक्ता हुनेछन् भन्ने कुरा अघिबाट जान्नुहुन्थ्यो भन्ने कुरा स्पष्ट गराउँदछ। प्रिय मित्रहरू, धेरैचोटि हामीलाई त्यस बालकको भविष्य अहिले नै थाहा भए झैँ गरी अगमबाणी गर्दछौँ। हाम्रो भविष्य केवल परमेश्वर मात्र जान्नुहुन्छ। प्रिय मित्रहरू, हामीलाई यस पृथ्वीमा ल्याउनलाई आमाको गर्भबाटै उहाँले रोज्नुहुन्छ अनि हामी गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले हाम्रो आकार, प्रकार, हाम्रो योजना, हाम्रो मृत्यु, जीवन सबै उहाँले नै तय गर्नुहुन्छ। प्रिय मित्रहरू, हत्या नगर्नु भन्ने परमेश्वरको आज्ञा हो। मोशाको व्यवस्थाको पुस्तकमा इजरायलीहरूलाई दिएका 10 आज्ञाहरूमध्ये छैटौं आज्ञा हत्या नगर्नु भन्ने आज्ञा छ। हामीले यो कुरा व्यवस्था 5:17 पाउँदछौँ। मानिस परमेश्वरको स्वरूपमा सृजिएको मात्र होइन प्रिय मित्रहरू, परमेश्वरको वासस्थान, मन्दिर र परमेश्वरको आफ्नो आत्मा खनाइएको जीवित प्राणी हो। किनकि हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भन्ने कुरा चाहिँ हामी बाइबल धर्मशास्त्रमा बुझ्न सक्छौँ। प्रिय मित्रहरू, हामीले यसरी सोचौँ, हामी गर्भमा हुँदा हाम्रो आमाले गर्भपतन गरिदिएको भए के हुन्थ्यो होला? सायद तपाईँ र म यहाँ हुने थियौँ त। न त म यसरी वचन बोल्न सक्थेँ, न त तपाईँले सुन्न सक्नुहुन्थ्यो। त्यसै कारणले जसरी हाम्रो आमाले हामीलाई यस संसारसम्म आउनको लागि जुन कष्ट भोग्नुभयो, जुन पीडाहरू भोग्नुभयो, आज हरेक आमाले आफ्नो नानीहरूलाई, आफ्ना बालकहरूलाई आफ्नो परमेश्वरको योजनालाई पुरा गर्नको निम्ति आफूलाई तयारी गर्नुपर्दछ। प्रिय मित्रहरू, येशू नै त्यो उदाहरण हुनुहुन्छ जसले अन्धा, लङ्गडा, गुङ्गालाई देखेर नष्ट गर्नु भएन, तर तिनीहरूलाई निको पार्नुभयो। येशूको नैतिकताको खोज र नाश गर भन्ने थिएन प्रिय मित्रहरू, खोज र बचाऊ भन्ने थियो। यसै कारणले येशूको बारेमा यसरी अगमवाणी गरिएको कुराहरू पाउँदछौँ। चोट परेको निगालोलाई तिनले भाँच्ने छैनन् अनि धुवाँ आउँदै गरेको सलेदोलाई तिनले निभाउने छैनन् भनेर मत्ती 12:20 लेखिएको छ। चोट परेको निगालोलाई तिनले भाँच्ने छैनन् अनि धुवाँ आउँदै गरेको सलेदोलाई तिनले निभाउने छैनन् भनेर। ख्रिस्ट येशू बचाउन आउनुभयो, तर शैतान नाश गर्न आएको छ भन्ने कुरा हामी यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा पाउँदछौँ। प्रिय मित्रहरू, त्यसै कारणले हामीले बुझ्न अति नै जरुरी छ। आज कतिपय समाजमा घटेका घटनाहरूको सम्बन्धमा क्रिस्चियन जीवनमा कुनै करकापमा परेर, कुनै परिस्थितिहरूमा परेर, कुनै अवस्थाहरूमा परेर अथवा कसैबाट चाहिँ धोका पाएको कारणले यदि तपाईँ गर्भवती हुनुहुन्छ भने यो बिहान म तपाईँलाई उत्साह दिन चाहन्छु, किनकि परमेश्वरको योजना अनुसार नै सबै कुराहरू कुनै पनि बालक यो संसारमा आउँछ, तर सबै कुराको न्यायकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँको विरुद्धमा हामीले आफ्नै निर्णय गरी पठाउँछौँ भने हामी दोषी ठहरिन्छौँ। प्रिय मित्रहरू, त्यसैले यदि तपाईँको जीवनमा यो किसिमको घटना घटेको छ र तपाईँ प्रेग्नेन्सी अवस्थामा हुनुहुन्छ भने तपाईँले आफ्नो बालकको गर्भपतन गर्ने सम्बन्धमा सचेत रहनु पर्दछ र तपाईँले त्यस बालकलाई यस संसारमा आउनको लागि तपाईँले परमेश्वरको डर अनि भयमा तपाईँले आफूलाई समर्पण गर्नुपर्दछ। प्रिय मित्रहरू, आज तपाईँले आफ्नो गर्भमा रहेको शिशुलाई कुनै बाबुको हेलाको कारणले, कुनै बाबुको स्वार्थको कारणले, कुनै बाबुको नराम्रो आचरणको कारणले तपाईँले त्यस बालकप्रति न्याय गर्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको सामु खडा हुनुहोस्, किनकि परमेश्वरले नै तपाईँलाई शक्ति सामर्थ्य दिनुहुन्छ र तपाईँलाई परमेश्वरले सबै कुराबाट शान्ति र आनन्द उत्साह दिनुहुन्छ। तपाईँ येशू ख्रीष्टमा आफूलाई समर्पण गर्नुहोस्। आफ्नो ज्ञान आफ्नो बुद्धिमा भर नपर्नुहोस्। समाजले मलाई के भन्छ, समाजले मलाई के गर्छ भन्ने कुरा नलाग्नुहोस्, जुन घटना तपाईँमा घटिसकेको छ भने। किनकि हरेक बालक परमेश्वरको योजना अनुसार यस संसारमा आएको हुन्छ। प्रिय मित्रहरू, कहिलेबाट अनि कसरी गर्भमा रहेको शिशु मानव जीवनमा बनिन सुरु गर्छ भन्ने सम्बन्धमा पनि म हजुरहरूको बीचमा केही कुराहरूलाई फोकस गर्न चाहन्छु। जब स्त्री एउटा महिलाको प्रजनन कोष, जसलाई हामी डिम्ब भनेर भन्छौँ, त्यो डिम्ब र पुरुषको शुक्रकीटको मिलन हुन्छ। त्यो शुक्रकीटको मिलनलाई चाहिँ हामी जाइगोट भन्दछौँ। अनि यो जाइगोट कसरी बन्छ भन्दाखेरि हरेक दिदीबहिनीको प्रजनन अङ्गमा दुईवटा फेलोपियन ट्युब हुन्छ अनि हरेक महिनामा एउटा एउटा फेलोपियन ट्युब है, देब्रे र दाहिने फेलोपियन ट्युब। अहिलेको महिनामा देब्रे फेलोपियन ट्युबबाट चाहिँ डिम्ब ओभरीमा झर्यो अथवा गर्भाशयमा झर्यो भने अर्को महिनामा फेरि अर्को फेलोपियन ट्युबबाट झर्छ। यसको मतलब चाहिँ एक महिनामा एउटा मात्र डिम्ब ओभरीमा झर्छ गर्भाशयमा। अनि यो गर्भाशयमा 72 घन्टासँग जीवित रहन्छ, 72 घन्टा चाहिँ यो जीवित रहन्छ। अनि यो 72 घन्टाको बीचमा कुनै पुरुषहरूसँग कुनै पनि स्त्रीहरूको त्यो तयारी, फर्टिलाइज हुनको लागि तयारी भएको डिम्बसँग शुक्रकीटको मिलन हुने अवसर त्यो ठाउँमा भयो भने त्यतिखेर गर्भधारण हुन्छ, फर्टिलाइज हुन्छ, जसलाई जाइगोट भनेर भन्दछन्। यस जीवनलाई जाइगोट भएको अवस्थादेखि 2 हप्तापछि बच्चा पाठेघरको भित्री भागमा गएर टाँसिन्छ। अनि 3 हप्ता पुगेपछि शिशुको मुटुको धड्कन बनिन्छ। आधुनिक यन्त्रबाट यो मुटुको धड्कनलाई सुन्न सकिन्छ। प्रिय मित्रहरू, 5औं हप्तापछि हात खुट्टा र आँखाको विकास हुन्छ। 7औं हप्तापछि शिशु लगभग 1.5 सेन्टिमिटर लामो हुन्छ। आँखा, हात र खुट्टाका औँलाहरूको विकास त्यतिखेर बिस्तारै हुन सुरु गर्छ। शिशु चल्न र पौडिन थाल्छ। आन्द्राले काम गर्न सुरु गर्छ र मृगौलाले पिसाब उत्पादन गर्न थाल्दछ। प्रिय मित्रहरू, 8औं हप्तापछि यो नयाँ जीवनलाई भ्रूण भनिन्छ है, जसलाई त्यति बेला हरेक अङ्ग ठिक ठाउँमा रहन्छन्, औँठाको छाप बन्दछ र शिशुले सुन्न सुरु गर्दछ। 12औं हप्तापछि दुखाइलाई महसुस गर्न सुरु गर्दछ र उसले आफ्नो हातका औँलाहरू चुस्न सक्षम हुन्छ। 16औं हप्तापछि शिशुले दुखाइ महसुस गर्दछ र पाएको मानिसले चाहिँ दबाब भयो भने चल्न सुरु गर्दछ। 20औं हप्ता जब बितेर जान्छ त्यसपछि गिजाहरू, दाँतको त्यो गिजाहरू विकास हुन्छ। शिशुले वयस्क मानिसले झैँ नियमित सास फेर्दछ र शारीरिक तौलमा पनि विकास हुन्छ। 24 हप्ता पुगेपछि शिशु 30 सेन्टिमिटर लामो हुन्छ। तौल आधा केजी भन्दा चाहिँ बढी हुन्छ है। त्यतिखेर यसको वजन चाहिँ आधा केजी भन्दा बढी हुन्छ। त्यति बेला अङ्गहरूले काम गरिरहेका हुन्छन्। जब 30 हप्ता सुरु हुन्छ अनि 30 हप्ता सुरु भइसकेपछि शिशुको आकार र तौल पहिलाको भन्दा चाहिँ दोब्बर ठुलो भएर जान्छ। शिशु आफ्नो आमाको स्वरलाई चिन्न सुरु गर्दछ। त्यसपछि चाहिँ आफ्नो आमाको आवाजलाई, स्वरलाई त्यो बालकले गर्भमा नै चिन्नलाई सुरु गर्छ। 38 हप्ता पुगेपछि 38 हप्ताको समयसम्म ऊ पेटमा रहिसकेपछि, आमाको पेटमा रहेपछि त्यसपछिको दिनहरूमा आउने हप्तामा चाहिँ त्यो बालक चाहिँ पृथ्वीमा आउने काम हुन्छ, जसलाई हामी जन्म भन्दछौँ। एउटा डिम्ब र शुक्रकीटको मिलनबाट सुरु भएको जीवनको अन्तिम प्रक्रिया एउटा आश्चर्यजनक ईश्वरीय योजना हो, जो एउटा मानव शरीरको रूपमा निर्माण भएर यस संसारमा आउँदछ। यसरी मानव जीवनको बनिने काम शरीरमा आमाको गर्भमा बनिने काम हुन्छ। प्रिय मित्रहरू, यो कुराहरू हजुरहरूको जानकारीको लागि मैले बताएको छु। परमेश्वरले आशिष दिउन्। बाइबलीय शिक्षाको अज्ञानतामा गर्भपतन यदि तपाईँले गरिसक्नु भएको छ भने त्यसलाई तपाईँले अब सम्झेर कुनै फाइदा हुँदैन। अफसोस गरेर दुखी भएर तपाईँ बसिरहनुको लागि जरुरी छैन। प्रिय मित्रहरू, पश्चाताप गरेर परमेश्वरका आउनुहोस्, किनकि तपाईँले पहिला नै त्यो किसिमको गल्ती गर्नुभएको छ, गर्भपतन गर्नुभएको छ भने अब तपाईँ दुखी बनेर अनि पछाडिको जीवनलाई फर्केर तपाईँले त्यसतर्फ नै आफ्नो ध्यान केन्द्रित गर्नुभन्दा पश्चातापसहित परमेश्वरको चरणमा आफूले आफूलाई समर्पण गर्नुहोस्। परमेश्वरको निम्ति त्यस्तो कुनै पाप छैन जो उहाँले क्षमा गर्न सक्नुहुन्न। हामीले अज्ञानतामा पनि गर्भपतन गर्यौँ होला, तर यसले हामीलाई आत्मग्लानि भएको छ र अब उसो म गर्ने छैन भनी परमेश्वरसँग क्षमा माग्नुको साथै प्रतिज्ञा गर्न सक्छौँ। गर्भपतन गरिसकेकाहरूप्रति मण्डलीको दृष्टिकोण चाहिँ कस्तो हुनुपर्दछ भने आज उहाँहरूलाई सहानुभूति दिनुपर्दछ र आउने दिनहरूमा पुनः यो किसिमको पापमा चाहिँ नफस्नको लागि परमेश्वरको वचनको आज्ञाकारितामा आफूलाई डोर्याउनु पर्दछ। परमेश्वरको वचनअनुसार जीवन जिउनको लागि प्रयत्न गर्नुपर्दछ र परमेश्वरको इच्छा योजनाको खोजी गरेर हर हमेसा ख्रीष्टमा राखिएको दौडलाई पुरा गर्नुपर्दछ। प्रिय मित्रहरू, परमेश्वरले हजुरहरूलाई आशिष दिउन्। गर्भपतन एउटा ठुलो पाप हो, जुन पाप गर्ने कार्यमा तपाईँ अनि म सहभागी भयौँ भने त्यसको लेखा तपाईँले अनि मैले दिनुपर्दछ। गर्भपतन गर्ने व्यक्ति परमेश्वरको ठाउँमा उभिएर आफूलाई परमेश्वर समान बनाउँदछ, किनकि त्यो मानिसले कसैको मृत्यु र जीवनको निर्णय गर्दछ।
त्यसैले यो कुरामा सचेत भएर परमेश्वरको आज्ञाकारितामा, परमेश्वरको योजनामा आफूलाई समर्पण गरौँ र त्यस्ता घटनाहरू आफ्नो जीवनमा आउनबाट सचेत हुनको लागि कतिपय दिदीबहिनीहरूले लगाउने कुराहरू, अरूसँग बोल्ने कुराहरू र अरू व्यक्तिहरूलाई चाहिँ गर्ने, अरू व्यक्तिप्रति गर्ने बिहेभ, प्रेजेन्टेसन, एउटा प्रस्तुति चाहिँ आफूले सचेत हुनुपर्दछ। किनकि हरेक दिदीबहिनीमाथि त्यो किसिमको समस्या नआओस् भन्नको लागि मानिसलाई राम्रोसँग नचिनेसम्म, मानिसलाई नजानेसम्म मानिसहरूप्रति विश्वास गर्ने अवस्थाहरूमा चाहिँ धेरै सचेत हुनुपर्दछ। त्यसरी चाहिँ सुरक्षित रहनको लागि परमेश्वरले हरेक मार्गमा सहायता गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट हजुरहरूको साथमा रहन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ येशू ख्रीष्टको हातमा राख्दछु प्रभु। हरेक तपाईँको छोराछोरीलाई प्रभु तपाईँले आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्। आउने दिनहरूमा तपाईँको वचनको आज्ञाकारितामा जीवन जिउनलाई सहायता गर्नुभएको होस् परमेश्वर, र हरेकलाई तपाईँको आशिष दिनुहोस्, तपाईँको अगुवाई दिनुहोस्। येशू प्रभुको नाममा आमेन। God bless you all.